देवी ज्ञवालीले एमाले छोड्ने चर्चाले निकै तताएको छ, यसबारेमा के भन्नुहुन्छ? तपाईँको धारणा अलिकति राखिदिनुहोस्।
मैले हाँस्नु बाहेक यो एउटा दरिद्र मानसिकता, देवी ज्ञवालीलाई नचिन्ने नबुझ्नेहरूले गरेको अनर्गल प्रलाप र प्रचार मात्रै ठान्दछ। जुन देवी ज्ञवाली नेकपा माले निर्माण हुनुभन्दा अगाडि कोअर्डिनेसन केन्द्र हुँदै माले भएर एमाले बनाएर यो पार्टी निर्माणका निम्ति जिन्दगीको 40 वर्ष यो पार्टी निर्माणका निम्ति लागिरहेको छ। यो सानो दुःखले निर्माण गरेको पार्टी होइन। एकाध घटना कसैमा कहाँ के भयो भन्ने कुरालाई लिएर एमाले छोड्यो भन्ने खालको प्रचार गर्नेहरूले देवी ज्ञवालीलाई चिनेकै छैनन्, बुझेकै छैनन्, जानेकै छैनन्। नबुझेका, नचिनेका, नजानेका मान्छेहरूले गरेको प्रचारको बारेमा मैले के टिप्पणी गरौँ रखाइ।
जस्तो हामीले सुनिरहेका छौँ, देवी ज्ञवाली एमाले अध्यक्ष केपी ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचनको कमान्डर बनाउन लाग्नु भएकाले असन्तुष्ट भएर एमाले छोड्छु भनिरहनु भएको छ भन्ने कुरा सुनिरहेछौँ, यसबारेमा अलिकति भनिदिनुहोस्।
अहिले समयको आवश्यकता, नेपाली जनताहरूको चाहना, नेपालको भाग्य र भविष्यको निर्माण, राष्ट्रिय स्वाधीनता र समृद्धिका लागि नेपालका वामपन्थीहरू, देशभक्तहरू, प्रगतिशील शक्तिहरूको एकता अपरिहार्य आवश्यकता हो। साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरू र प्रतिगमनकारी र जनताको उपलब्धिलाई देख्न नचाहने तत्त्वहरू नेकपा एमालेको नेतृत्व र यसले लिएका नीतिलाई लागू गर्न नदिनको निम्ति र एमालेलाई अलग्याउन अनेकौं षड्यन्त्र र तिग्डम गरिरहेको यो परिवेशमा एमालेकै पहल कदमीमा नेपालका वामपन्थी दुईटा मेजर वामपन्थी शक्तिहरूको एकता जुन बनेको छ र त्यसमा एउटा घटकको नेता प्रचण्डलाई जिताउनको निम्ति त्यसको कमान्डिङ गर्ने जिम्मा पार्टी अध्यक्षले मलाई दिने कुरा गरिरहनु भएको छ भने यो मेरो लागि सबैभन्दा गौरवको, मेरो एउटा जिम्मेवारी, एउटा गम्भीर जिम्मेवारी पार्टीले मलाई प्रदान गरेको छ भन्ने कुरामा म गौरवान्वित छु, खुसी छु र त्यो जिम्मेवारीलाई पूरा गर्न, त्यो गहन जिम्मेवारीलाई पूरा गर्न म आफ्नो ठाउँबाट कसरी लाग्नुपर्छ भन्ने खालकै कुरामा मेरो ध्यान केन्द्रित भइरहेको छ। यस्तो स्थितिमा कसरी असन्तुष्टि, कसरी पार्टी छोड्ने कुरा, कसरी अब चिन्ता यो बाहिर चाहिँ यो भ्रम आएको छ, यो मैले बुझ्न सकेका छैन।
जस्तो तपाईँ अहिले काठमाडौँमा आइरहनु भएको छ, काठमाडौँमा आइरहँदा जिल्ला समन्वय समिति चितवनको आज निर्वाचन भएको छ, निर्वाचनको परिणाम आइसकेको छ, एमाले सबै प्यानलै विजयी भएको छ। तपाईँ रेणु दाहालसँग प्रतिस्पर्धी हुनुहुन्थ्यो मेयरको लागि भरतपुरमा, आज रेणु दाहालले पनि एमालेको प्यानललाई भोट हाल्नु भएको छ, के प्रतिक्रिया दिनुहुन्छ यसमा?
यो गौरव गर्ने कुरा गर्नुभयो। हिजो झुक्किएर नबुझेर काङ्ग्रेस जस्तो प्रतिगमनको मद्दतगार शक्तिसँग हिजो उहाँ लहसिनुभयो, उनीहरूको भ्रममा पर्नुभयो, उनीहरूको सहयोगी बन्छन् कि भन्ने ढङ्गले अलिकति लोभिनुभयो होला। तर अब अहिले यथार्थता जब जिम्मेवारी बोध आयो, मेयरको जिम्मेवारी प्राप्त गर्ने स्थिति आयो, अब ती शक्ति सहयोगी शक्ति रहेनछन्, अस्थिर शक्ति रहेछन्, भरपर्दा शक्ति रहेनछन्। बरु भरपर्दो, इमानदार, जनताप्रति विश्वस्त पार्टी त एमाले नै रहेछ भन्ने कुराको ढिलै भए पनि चेत खुल्यो। एमालेलाई सहयोग गर्ने बिन्दुमा रेणुजी समेत आउनुभयो, त्यसले मलाई त खुसी र गर्वको अनुभूति भएको छ।
जस्तो रेणु दाहाल अहिले भरतपुर महानगरमा मेयरको भूमिकामा हुनुहुन्छ, तपाईँको प्रतिपक्षको जस्तै भूमिका छ तत्काल हेर्दा। रेणु दाहालले भरतपुर महानगरपालिकालाई कसरी अगाडि बढाउनु पर्ला, अलिकति सुझाव दिन सक्नुहुन्छ केही?
होइन, प्रतिपक्ष होइन, मेरो उहाँसँगको प्रक्रिया भनेको प्रणालीको पक्षमा हो, पद्धतिको बारेमा निर्वाचित भएको कुरा हो। प्रतिस्पर्धा गर्दाखेरि खेलको नियममा खेल हुनुपर्छ भन्ने भनाइ मात्रै हो। खेलको नियममा खेलको नियम तोडेर झेल गरियो भने त्यसको परिणाम गलत आउँछ भन्ने मात्रै हो। मेरो असन्तुष्टि भने पनि जे भने हिजोको कुरा थियो, त्यो अब पास्ट, त्यो विगत हो।
त्यसबाट सिकेर नेपालको निर्वाचन प्रणालीमा रहेका कमी कमजोरीका पक्षहरू, निर्वाचन ऐनमा देखिएका कमी कमजोरीका पक्ष केही छन् भने त्यसलाई सच्याएर भविष्यमा एउटा यस्तो नजिर नबनोस्, मान्छे हारेको मान्छे मतपत्र च्यातेर राज्य शक्तिको दुरुपयोग गरेर फेरि जित्छ भन्ने खालको एउटा गलत नजिर स्थापित नबनोस् भन्ने कुरामा मात्र मेरो ध्यान आकर्षण हो। तर अब आइसकेपछि रेणुजी मेरो पार्टीसँग होइन, हिजो अर्कासँग लाएर उल्का हातमा, अर्काको उक्साहटमा प्रतिस्पर्धा गरे पनि अब त्यो कुरालाई सच्याएर एउटै वामपन्थी शक्ति, एउटै वाम मोर्चा निर्माण गरेर जाने कुरामा आइसकेपछि मैले अब उहाँलाई उहाँका हर काममा सहयोग गरेर उहाँलाई सफल पार्न र असल वामपन्थीहरूले नेतृत्व गर्दा भरतपुरको विकास अगाडि बढ्यो भन्ने खालको अनुभूति दिलाउने गरी मेरो साइडबाट, मेरो तर्फबाट सतत कोसिस गर्नेछु।